अहिले धनीका छोराछोरीहरू उनका माइबाप थिए होलान्। याद गर्नुहोला, गरिबी भनेको कुनै रोग होइन, गरिबी एउटा अभिशाप हो, राज्यको गलत उत्पादन हो। गरिबीलाई नियन्त्रण गर्ने हो, गरिबलाई होइन। यहाँ गरिबलाई भ्याकुर जस्तो घुटुटु लखट्ने अनि गरिबीलाई नघटाउने यो खालको जुन खालको सत्ताको रवैया छ त्यसमा म कठोर शब्दमा निन्दा भर्सना गर्न चाहन्छु। किनभने म पुण्य गौतम देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढिरहेको छु। अन्याय, अत्याचार, भ्रष्टाचार, विकृति, विसङ्गति विरुद्ध ठिङ्ग उभिएको छु र म भन्न चाहन्छु, गरिब सुकुम्बासीहरूलाई जहिले पनि रहिम गर्नुहोस्, दया गर्नुहोस्, सक्नुहुन्छ भने दिनुहोस्, होइन भने उनीहरू विरुद्ध कहिले पनि तपाईँले खुँडा, तरबार, खुकुरी लिएर, डोजर लिएर त्यो बस्तीमा नजानुहोस्। तपाईँलाई म अहिलेदेखि भन्न चाहन्छु कि गरिबहरू जागे भने, बिउतिए भने, सुकुम्बासीहरूको विकल्प भएन भने मर्ता क्या नकर्ता उनीहरू अरिङ्गालको गोलो जस्तो तपाईँसँग जाइलाग्नेछन्। र मैले यति भनौँ कि महानगरपालिकाले यो आत्मघात नगरोस्। यो सूचना त यो थाङ्नो सूचना आउँछ जान्छ, त्यसलाई धोती लगाइदिनुपर्छ, त्यो तान कुरा नगरौँ। म तपाईँलाई यति भन्छु, त्यहाँ डिप्रेसनमा छन्, कतिले आत्महत्या गरेका छन्, बुढाबुढीको अवस्था जर्जर छ, हार्ट एट्याक पनि भएको छ, मान्छे ढलेका छन्, रोगी छन्, झन् बिरामी बढाएका छन्।
हार्ट एट्याक पनि भइसकेको छ एकजनाको।
यो सबको जिम्मेवार भनेको राज्य हो। म भन्छु हो, काठमाडौँ सफा राख्नुपर्छ, हराभरा क्लिन सिटी बनाउनुपर्छ, ग्रिन सिटी बनाउनुपर्छ, फुलबारी लगाउनुपर्छ, तर उनीहरूलाई सही ठाउँमा तपाईँले कति लगत सङ्कलन गर्नुहोस्, वास्तविक सुकुम्बासीलाई लगेर एक ठाउँमा तपाईँ स्थापित गर्नुहोस्, त्यो तपाईँको सबभन्दा राम्रो कुरो हुनेछ। त्यसलाई हामी स्वागत गर्छौँ, तर विकल्प बिना खेद्नु भएन। अब तपाईँलाई थाहा होला भन्नुभयो, थाहा होइन। डाक्टर बाबुराम भट्टराईको नेतृत्वमा जुन डोजर त्यहाँ गएको थियो नि, त्यो डोजर रोक्नको लागि अग्रिम पङ्क्तिमा पुण्य गौतम गएको थियो त्यतिखेर थापाथली बस्तीमा। त्यतिखेर सोसियल मिडिया अहिले जस्तो मसरुमिङ भएको थिएन, च्याउ जस्तो थिएन, मोबाइलले अहिले जस्तो टिकटक खिच्दै हिँड्थ्यो र मात्रै त्यो बेलाको फुटेजहरू भाइरल भएन। कतिले खिचेका थिए, कहाँ राखे, कुनै युट्युबमा पनि होला, अर्काइभमा सुरक्षित होला, फोटोहरू त पत्रिकामा छ्यासछ्यास्ती आएका छन्। त्यतिखेर मैले एफएममा खुब पढिएको थियो त्यो न्युज। मैले तपाईँलाई यति भनौँ कि योभन्दा अगाडि एक डेढ वर्ष भयो क्यारे, यहाँ ठ्याक्कै त्यो कान्तिपुरको तिनकुनेभन्दा यतापट्टिको रोडमा सुकुम्बासीहरूले मलाई बोलाएका थिए र त्यो भिडियो पनि तपाईँले हेर्न सक्नुहुन्छ। हजारौँ सुकुम्बासीको बिचमा मैले ओपन च्यालेन्ज गरेँ, राज्यलाई सम्बोधन गरेपछि त्यहाँ गरिबहरूको बस्ती डोजर चलाएर त्यतिखेर भत्काउन छोडियो। यही साँच्ची एक वर्ष भयो शेरबहादुर देउवाकै सरकारको पालामा। त्यस कारणले गर्दाखेरि यो सब कृत्य, यो सब हरकत बन्द गर्नुपर्छ भन्ने कुरोमा म एकदम स्पष्ट छु।
भनेपछि पुण्य सर सुकुम्बासी गरिब निमुखाको पक्षमा हुनुहुन्छ।
यस, अभियसली कहिले छैन, सधैँ छु, सधैँ रहिरहनेछु। म जहिले पनि गरिब, दुखी, रोगी, असहाय, अपाङ्गसँग छु। त्यही भएर म कठोर बाणी पनि प्रयोग गर्छु लुटेराहरू विरुद्ध, भ्रष्टाचारी देशघाती विरुद्ध, र गरिबहरूको अगाडि म शिर निहुराएर विनम्र भावमा उनीहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु। र अन्तिममा म भन्न चाहन्छु, खबरदार, यदि तपाईँ गरिब बस्तीमा झोपडीमा आगो जोस्नुहुन्छ, डोजर लानुहुन्छ भने तपाईँ अरिङ्गालको गोला बिच्काउँदै हुनुहुन्छ। परिणाम के हुन्छ मैले भनिरहनु पर्दैन।
दर्शकबिन नमस्कार, म सुरोज पराजुली। आज एउटा विशेष भिडियो यहाँहरू समक्ष लिएर आएको छु, जुन विषय रहेको छ बागमती सभ्यताले पहिला 35 दिने सूचना निकालिसकेपछि त्यो सकियो र फेरि पनि 10 दिने सूचना निकालेको पनि टिकाको भोलिपल्ट सकिसकेको छ र सुकुम्बासी बस्तीमा बस्ने बस्तीवासीहरू यतिखेर त्रसित भएको कुरा यहाँहरूलाई जानकारी नै छ र हामीले फलोअप निरन्तर रूपमा फलोअप पनि गरिरहेका छौँ यो विषयलाई। र यही विषयलाई फलो गर्ने क्रममा हाम्रो फ्रेममा आज देखिराख्नु भएको छ चर्चित युवा नेता तथा खरवक्ता पनि भन्न चाहन्छु उहाँलाई, धेरै राम्रो कुराहरू पनि ल्याउनुहुन्छ, जसको विषयमा पनि जस उहाँले गलत गरेको ठाउँमा कुरा गर्दै खण्डन गर्दै आउनुभएको छ र युवा नेता तथा समाजसेवी पुण्य गौतम सर हुनुहुन्छ। उहाँलाई म ढिलो नगरी स्वागत गर्न चाहन्छु। नमस्कार सर।
एकदमै धन्यवाद, नमस्ते।
पुण्य सर, यो अहिले बस्ती उठाउने भन्ने कुरा काठमाडौँका विभिन्न ठाउँका खोला किनाराका जुन बसेका बस्तीवासीहरू यतिखेर त्रासित छन् भन्ने कुरा छ होइन, यसलाई तपाईँले चाहिँ यो केसलाई कसरी निहाल्नु भएको छ?
महानगरपालिकाले गरिबहरूलाई एउटा सूचना जारी गरेर बहुत तर्साएको छ, हाहाकार छ।
महानगरपालिकाले त सर यो निकालेको होइन, बागमती सभ्यताले हो।
ठिक छ, महानगरपालिका मार्फतै निकालेको हो। अहिले हाहाकार छ, त्राइमाम छ, त्राई त्राई छ र गरिबहरूको बिचमा रुवाबासी कोकोलो कोलाहल मचिएको छ। बिचरा गरिब सुकुम्बासी रोगी अपाहिज कहाँ जाने, अब उनीहरूको को हुन्छ? एउटा भनाइ नै छ कि या त गरिब दुखीको लागि सरकार हुन्छ या त भगवान। अब या भगवान चन्द्रमा दाहिने हुनु बाहेक उनीहरूको केही विकल्प छैन। र आज गरिब बस्तीमा डोजर चलाउने यो जुन मध्ययुगीन बर्बरताको कुरा छ, म यसको निन्दा भर्सना गर्न चाहन्छु। हो, बागमती सभ्यता एकदम राम्रो हुनुपर्छ, र बागमतीको ब्युटिफिकेसन हुनुपर्छ, फोहोर हुनु भएन, त्यहाँ सरसफाइ हुनुपर्छ र बागमती किनार एकदम गुलजार हुनुपर्छ भन्ने कुरोमा मेरो पनि दुई मत छैन, तपाईँ जस्तै अरू जस्तै मेरो सहमति छ। तर त्यसको नाउँमा विकल्प बिना त्यहाँबाट पहिला पहिला पञ्चायतकालमा हात्ती लगाएर अथवा गरिबको झुप्रोमा आगो झोसेर गरिबहरू लखाट्थे, सुकुम्बासी लखट्थे। अहिले ठ्याक्कै डोजर चलाएर आतङ्क मचाएर हाँडाबाँडा मिल्काएर चिरबिर गराएर एक ढङ्गले भन्ने हो भने मान्छेको मनको संवेदना रक्तपक्ष बनाएर खेद्ने यो खालको निर्दयी अमानवीय र पापी चरित्र अहिले हाबी हुँदैछ। म भन्न चाहन्छु खबरदार, यदि त्यहाँ गरिबहरूको बस्तीमा डोजर चलाइयो भने त्यो डोजर रोक्नको लागि पुण्य गौतम अगाडि हुनेछ। म गरिबहरूको साथमा छु, म सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा, मानवताको पक्षमा, देश जनता विकास समृद्धिको पक्षमा, गरिबको पक्षमा, जहिले पनि सुकुम्बासीहरूको पक्षमा डरो खरो उभिन्छु र म उनीहरूको पक्षमा काम गर्छु। हामी उनीहरूको पक्षमा हुन्छौँ, नेकपा एमाले उनीहरूको पक्षमा हुन्छ। र तपाईँलाई म आशा भरोसा विश्वास दिलाउन चाहन्छु कि महानगरपालिकाको सेटिङमा अहिले जसरी बागमती एकीकृत त्यो विकास समिति छ, त्यसले जुन खालको काम गरिरहेको छ त्यो बिल्कुल जचेको छैन हो उनीहरूलाई।
तर यसो भन्दै गर्दा पुण्य सर, त्यो बागमतीमा भनौँ न एक प्रकारले बस्नलाई पनि गाह्रो छ होइन। अब बाढी आउँदा मान्छे मर्ने सम्भावना पनि हुन्छ, बगाउने सम्भावना हुन्छ, घर लाने बगाउने सम्भावना हुन्छ, त्यो छेउछेउमा ढिस्कोहरू भत्केर घर खोलामा तानिने कुराहरू पनि हुन्छ। तर त्यही भएर पनि बागमती सभ्यताले उठाउन लागेको हो कि के हो त? त्यसो गर्दा त
होइन, म भन्छु कसले बुझेको छैन र, यो सबले बुझेको छ। बर्खामा बाढी आउँछ, छानु चुइन्छ, अनि त्यहाँ अव्यवस्थित बस्ती छ, फोहोर छ, बागमतीलाई प्रदूषित गर्छ अलिअलि भन्ने कुरो कसले बुझेको छैन। तर तपाईँले सिटी फर ह्युमन हो कि ह्युमन फर सिटी, अर्थात् मान्छेको लागि सहर हो कि सहरको लागि मान्छे हो भन्दा मान्छेको लागि सहर हो। मान्छे बाँच्नको लागि जे पनि गर्दो रहेछ। यहाँ मात्रै होइन, भारतमा स्लमडग मिलियनियर भन्ने तपाईँले फिल्म हेर्नु भएको छ। गरिब अहिले पनि मुम्बईमा झोपडपट्टिवालाहरूको कस्तो अवस्था छ, त्यति भारत आफू एकदम धनी भई भन्ने झाँसा दिन्छ, तर त्यहाँ सुकुम्बासी स्लमहरूको अवस्था के छ तपाईँलाई थाहा छ। चिनमा सुकुम्बासीहरू छैनन्। यहाँ पनि हाम्रो श्रद्धेय अध्यक्ष सम्माननीय पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले एउटा पहल गर्नुभएको थियो त्यतिखेर, उच्च स्तरीय भूमि आयोग बनाएर जति पनि गरिबहरू छन्, सुकुम्बासी छन्, तिनको लगत राखेर त्यहाँ सुकुम्बासीको नाउँमा बसेका हुकुमबासीहरूलाई त्यहाँबाट हटाउने र सुकुम्बासीलाई अरू सुरक्षित स्थान हुनसक्छ काठमाडौँ वा बाहिर सार्वजनिक जग्गामा वा आवश्यक पर्छ भने सरकारी जग्गाहरू पनि धेरै छ, त्यहाँ अपार्टमेन्ट बनाएर वा उनीहरूलाई जग्गा दिएर त्यसरी नेपालमा सुकुम्बासी भूमिहीन गरिब दुखीहरूलाई उद्धार गर्ने गरी नेकपा एमाले प्लान गरेको थियो। अहिले बिना योजना बिना विकल्प अर्काको घर भत्काएर अर्काको हाँडोबाँडो फ्याँकेर त्यहाँ वृद्धहरू छन्, असहाय छन्, युवाहरू जाँडरक्सी मदिरामा झुमेका छन्, मान्छे डिप्रेसनमा छन्, काटा काट्छ। मलाई जहाँसम्म लाग्छ यदि महानगरपालिकाको सेटिङमा बालेन शाहजी सुरुदेखि नै त्यो बस्ती हटाउनेमा हुनुहुन्छ, महानगरपालिकाको सेटिङमा गरिबहरूको बस्तीमाथि डोजर चल्यो भने नि मलाई लाग्छ त्यहाँ रक्तपात हुन्छ, त्यहाँ प्रतिकार हुन्छ, हुनु पनि पर्छ। म भन्छु, म हिंसा भड्काउने पक्षमा छैन, हिंसा नहोस्, शान्तिपूर्ण तरिकाले एउटा विकल्प दिनुहोस् न त। ल त्यहाँको सुकुम्बासी तपाईँ नराख्ने, ठिक छ, कोही बात छैन। अब कहाँ राख्ने त्यसको विकल्प हुनु परेन। पहिला केशव स्थापितले घर भत्काउँदाखेरि मुआब्जा दिएका थिए, अहिले बिना मुआब्जा गरिबहरूलाई ठेला कब्जा गरिएको छ, खेदिएको छ, रुवाइएको छ। अब गरिबको आँसुले पोल्छ, श्राप लाग्छ, यो कुरा ख्याल गर्नुपर्छ।
तपाईँको भाषामा ठेलठाल पेलपाल गर्न खोजे हो।
अब पेलपाल जेल ठेलठाल त्योभन्दा बढी ज्यादती ह्याकुलाले पेल्ने र गरिबहरूको तेल निकाल्ने, रगत निकाल्ने यो प्रयत्न भएको छ। म भन्छु गरिबको आँसु सबैभन्दा ठुलो श्राप हो। यस्तो श्राप बोकेर नर्क खस्नु कसैले पनि हुँदैन भन्छु म। तर अज्ञानी मानिसहरू, मूर्खहरू, जन्मिँदै बाबु साहेब भएकाहरू, सिसाको महलमा राज गर्ने, राज्यको सम्पत्तिमाथि दोहन गर्ने, लुट खसोट गर्नेहरूलाई गरिबीको पीडा के थाहा? झोपडपट्टीमा बस्ने कसैको रहर हुन्छ? त्यो फोहोर बस्ती, त्यो खालको अन्धमुष्टिमा जिउने कसैलाई पनि रहर हुँदैन, त्यो कहर हो, त्यो बाध्यता हो। तर खबरदार, म बालेन शाहजीलाई पनि भन्न चाहन्छु, तपाईँले यदि गरिबहरूको बस्तीमा डोजर चलाउनु भयो, निमुखा गरिबहरूको मुख मोस्नुभयो र यो महानगरसँग अहिले सेटिङ मिलाएर काम हुँदैछ, म भन्न चाहन्छु यस्तो काम यो सरकारले गर्यो भने यहाँ विद्रोह हुन्छ। त्यो विद्रोह उहाँहरूले थाम्न सक्नुहुन्न, किनभने मर्ता क्या नकर्ता, मान्छेहरू ज्यान छाडेर अहिले गरिबहरू सडकमा आएका छन्। हो, त्यो ठाउँमा ब्युटिफिकेसन गरौँ, फुल बगैँचा रोपौँ, सुन्दर बनाऊ, बागमती हराभरा बनाऊ, ब्युटिफिकेसन गरौँ, I agreed. तर विकल्प के त? तिनीहरूलाई कहाँ पठाउने? तिनीहरूलाई जग्गा दिनुहोस्, त्यहाँ हुकुमवासी छन् भने जाऊ भाइ, सटर चलाएर खाएका छौ, धन्दा सेठ छौ, नक्कली सुकुम्बासी बनेर यहाँबाट बस्ने भन्ने त्यहाँ खेद्ने। तर जो गरिब छन् तिनको लगत सङ्कलन गरेर तिनीहरूलाई मुआब्जा दिनुपर्छ र तिनीहरूलाई सही ठाउँमा स्थापित गरेर मात्रै त्यहाँबाट उनीहरूलाई एउटा मिति दिएर सार्नुपर्छ। अब यहाँ विकल्प केही पनि छैन, सूचना दिएको छ, हट भनेको छ, अब कहाँ जाने बिचराहरू, कहाँ जाने, उनीहरूको के छ? काठमाडौँमा डेरा समेत लिन सक्दैनन्, बिचरा गरी खाएका छन्। अब त्यस कारणले गर्दाखेरि पहिला मानवता, त्यसपछि विकास हो। मानवतालाई ख्याल गरेर सुकुम्बासी बस्तीलाई संरक्षण गरियोस्। यदि सुकुम्बासी बस्ती हटाउने हो भने त्यसलाई व्यवस्थित रूपमा अन्त जग्गा दिएर, अन्त मुआब्जा दिएर उनीहरूलाई सारियोस्। होइन भने बिना विकल्प सुकुम्बासीको बस्तीमा आगो जोसले डोजर लगाउने काम हुन्छ भने त्यहीँबाट विद्रोह सुरु हुन्छ र त्यो विद्रोहले ककल्ला लतार्छ, ककल्ला बढार्छ र यो ठगबन्धनमा कसरी चिहानमा पुर्छ तपाईँ हेर्दै जानुहोला। यो काङ्ग्रेसी ठगबन्धन, यो महानगरपालिकाले पनि जहिले पनि गरिबहरू दुखीहरूलाई नै खेदेको छ। कुनै कर्पोरेट धन्दा सेठ साउजी महाजन ठुला ठुला टावरका धनीहरूलाई यसलाई एट्याक गर्न सकेको छ? जग्गा कसले मिचेको छ? ठुला ठुला दूतावासहरूले मिचेका छन्, ठुला ठुला कर्पोरेट हाउसहरूले यहाँ सरकारी जग्गा जमिन कब्जा गरेर बसेका छन्। हामीले प्रमाण दिएका छौँ, खोइ त भत्काएको, खोइ त त्यो जग्गा सरकारी स्वामित्वमा ल्याएको। जो गरिब छ, जो बोल्न सक्दैन, जो होचो उसैको मुखमा घोचो, होचो अर्गेलालाई खेद्ने, बोल्न सक्दैनन्। अनि मिडियाबाजी पनि नक्कली तरिकाले गर्ने, अनि त्यसपछि ल ए यसो उसो बडाले जे गरौँ हुन्छ त्यो सर्वसम्मत, शङ्करको हेर यहाँ छैन नङ्गा भेष निन्दित भने जस्तो ठुला मान्छे महानगरपालिकाको हाकिम, बडा हाकिम अथवा मेयरले गरेको, मन्त्रीले गरेको भन्नासाथ त्यो काम सदर हुँदैन। पाप कराउँछ, पाप धुरीबाट कराउँछ। कलियुग हो, हात हातमा पात पातमा श्राप देखिन्छ, आशीर्वाद पनि लाग्छ। म बालेन्द्र शाहजीलाई भन्न चाहन्छु, तपाईँ सक्नुहुन्छ भने, हर्क साम्पाङजीले भनेको कुरा ठिकै छ, सक्नुहुन्छ गरिबको ओठमा हाँसोको गुलाब फक्राउनु, सक्नुहुन्न भने कमसेकम गरिबलाई रुवाउने र उनीहरूको रोजीरोटी खोज्ने, उनीहरूलाई गुटुटु भ्याकुर जस्तो लखट्ने काम नगर्नु होला प्लिज।
पुण्य सर, जस्तो भनौँ न कति राजनीतिक कार्यकर्ताहरू जान्छन् होइन, चुनाव अगाडि भोट माग्छन्, तपाईँको बस्ती हामी सुरक्षित गरिदिन्छौँ, भोलिको दिनमा यहाँ भएन भने पनि अन्त लाल पूर्जाको व्यवस्था हामी गरिदिन्छौँ भनेर चाहिँ भोट ब्याङ्कको रूपमा मात्रै पनि उहाँहरूलाई मिसयुज गरिएको भन्ने कुराहरू पनि आएको छ होइन। यो विषयलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
गरिबलाई चलाउनु हुँदैन। एउटा भनाइ छ, गरिबलाई दिन्छु नभन्नु, कुन्नी के जातिलाई लान्छु नभन्नु। आश्वासन दिनु भएन, काम गर्नु पर्यो। फटाफट भट्टाभट काम गर्ने हो भने ठिक छ, होइन भने यो फोस्रो आश्वासनले कसैको पनि अब कुराले चिउरा भिज्दैन भने जस्तो, जब पेटमा भोकका मुसाहरू कुद्छन् नि, अनि तपाईँलाई कुनै सङ्गीत पनि मिठो लाग्दैन। तपाईँले वरिपरि बाग बगैँचा छ, चराहरूको चिरबिर छ, वाह क्या मौसम भन्नुहुन्छ नि, वाह क्या फेसनेबल मान्छे, क्या सुन्दरी आई, यो सहर कति राम्रो, कति झिलिमिली, ठमेल कति रमाइलो आदि इत्यादि भन्ने छ नि, युरोप कति उत्कृष्ट। यो त तपाईँ जब पेटमा दाना पानी भरिन्छ, जब तपाईँको आरामको जिन्दगी हुन्छ, जब तपाईँलाई खानपानको कुनै समस्या हुँदैन भने तपाईँले आराम छ भन्ने कुरा हो। जब तपाईँ भोकमा हुनुहुन्छ नि, यी सङ्गीत, यो चराको चिरबिराट, कुनै विश्वसुन्दरी, कुनै खालको ब्युटिफिकेसनले पनि तपाईँलाई तान्दैन। तपाईँको एउटै अठोट हुन्छ, एउटै सङ्कल्प हुन्छ, कसरी हातमुख जोड्ने, कसरी खाना खाने, कसरी ताउलोमा जाउलो पकाउने। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, पेटमा भोकको सारङ्गी रेटिएकाहरूलाई तपाईँ एउटा विद्रोहीको रूपमा हेर्नुहोस्। उनीहरू उठे भने नि, च्यानबाट बिउतिए भने तपाईँको तासको घर जस्तो यो सत्ता गर्याम गुर्रुम ढालिदिन सक्छन्। ख्याल गर्नुहोला, उनीहरूलाई विद्रोही नबनाउनुहोस्, अरिङ्गालको गोलामा ढुङ्गा हानेर नबिच्काउनुहोस्। गरिबहरू बिच्किए भने सबको 12 बजाइदिन्छन्, सबको घन्टी बजाइदिन्छन्।
जुन 35 दिने सूचना सकियो, त्यसपछि दोस्रो 10 दिने सूचना आयो होइन। 10 दिने सूचना पनि सकिसकेपछि सकिसक्यो भन्दा पनि 10 दिने सूचना निस्केको एक दुई दिनमा चाहिँ बानेश्वरमा तपाईँले देख्नुभयो होला, माइती घरबाट चाहिँ के अरे माइती घर मण्डलाबाट चाहिँ त्यत्रो मान्छेहरू आउनुभएको थियो। त्यहाँ हेर्दाखेरि लाग्थ्यो 62 63को आन्दोलन जस्तो। यो चाहिँ यति धेरै सुकुम्बासीहरूलाई चाहिँ होइन यसरी विस्थापित हुने तरिकाले चाहिँ चलाउँदाखेरि चाहिँ यसले नेपालमा चाहिँ कस्तो खालके ऊ ल्याउला त?
पीडा छ नि, गहन पीडा छ। रहरले आएका हुन्, सेल्फी खिच्न आएका हुन्, वाओ भनेर टिकटक खिच्न आएको हो र त्यहाँ पीडा छ, गरिबी छ, दुःख छ, रोग छ, भोक छ, अभाव छ, अनि त्यसपछि त्योभन्दा बढी आँसुको समुद्रमा डुबेका छन्, युवाहरू डिप्रेसनमा छन्, बेरोजगारी छ, उनीहरूको सारा जिन्दगी बर्बाद भएको छ। अनि मान्छेहरूको आक्रोशको ज्वालामुखी त्यहाँ आएर विस्फोटन भयो। मलाई त लाग्छ त्योभन्दा धेरै ठुलो मास अझ उर्लिँदैछ र त्यो मासको महानदीले नजाने ककल्ला बढार्ने हो थाहा छैन। रगतको आँसु बगाउन को को अभिशप्त हुनुपर्ने हो। अब डायरी, कालो डायरी लेख्न सुरु गरे हुन्छ। म भन्न चाहन्छु, याद गर्नुहोला, कुनै बेला सुकुम्बासी बस्तीमा हुर्किएका मान्छेहरू पनि हेडमास्टर थिए होलान्, अहिले धनीका छोराछोरीहरू उनका माइबाप थिए होलान्। याद गर्नुहोला, गरिबी भनेको कुनै रोग होइन, गरिबी एउटा अभिशाप हो, राज्यको गलत उत्पादन हो। गरिबीलाई नियन्त्रण गर्ने हो, गरिबलाई होइन। यहाँ गरिबलाई भ्याकुर जस्तो गुटुटु लखट्ने अनि गरिबीलाई नघटाउने यो खालको जुन खालको सत्ताको रवैया छ त्यसलाई म कठोर शब्दमा निन्दा भर्सना गर्न चाहन्छु। किनभने म पुण्य गौतम देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढिरहेको छु। अन्याय, अत्याचार, भ्रष्टाचार, विकृति, विसङ्गति विरुद्ध ठिङ्ग उभिएको छु। र म भन्न चाहन्छु, गरिब सुकुम्बासीहरूलाई जहिले पनि रहिम गर्नुहोस्, दया गर्नुहोस्, सक्नुहुन्छ भने दिनुहोस्, होइन भने उनीहरू विरुद्ध कहिले पनि तपाईँले खुँडा, तरबार, खुकुरी लिएर, डोजर लिएर त्यो बस्तीमा नजानुहोस्। तपाईँलाई म अहिलेदेखि भन्न चाहन्छु कि गरिबहरू जागे भने, बिउतिए भने, सुकुम्बासीहरूको विकल्प भएन भने मर्ता क्या नकर्ता उनीहरू अरिङ्गालको गोलो जस्तो तपाईँसँग जाइलाग्नेछन्। र मैले यति भनौँ कि महानगरपालिकाले यो आत्मघात नगरोस्। यो सूचना त यो थाङ्नो सूचना आउँछ जान्छ, त्यसलाई धोती लगाइदिनुपर्छ, त्यसको कुनै अर्थ छैन।
पुण्य सर, जस्तो मैले एउटा कुरा सोध्न चाहन्छु तपाईँलाई, आजभन्दा 9-10 वर्ष अगाडि पनि बाबुराम भट्टराईको सरकार हुँदाखेरि थपथलीमा डोजर लगाएर त्यहाँका बस्तीवासीहरूलाई हटाइएको थियो र पनि त्यहीँ बसिराख्नु भएको छ र त्यो बेलामा प्लास्टिकहरू ओढेर फेरि बस्नुभयो होइन। अब अहिले आएर चाहिँ जस्तासम्म छ होइन। र चाहिँ त्यहाँको जुन मैले लिएको अन्तर्वार्तामा त्यही सुकुम्बासीको एकजना अध्यक्षज्यूले के भन्नुभएको छ भने अहिले बच्चाहरूले चाहिँ स्कुल जान नमान्ने होइन, कतिखेर घरमा डोजर लिएर आउँछन् र भत्काउँछन् भनेर चाहिँ अहिले स्कुलका विद्यार्थीहरू पनि स्कुल नगएको अवस्था छ भनेर चाहिँ त्यहाँको अध्यक्षज्यूले भन्नुभएको छ।
अब धेरै लम्बेतान कुरा नगरौँ, म तपाईँलाई यति भन्छु, त्यहाँ डिप्रेसनमा छन्, कतिले आत्महत्या गरेका छन्, बुढाबुढीको अवस्था जर्जर छ, हार्ट एट्याक पनि भएको छ, मान्छे ढलेका छन्, रोगी छन्, झन् बिरामी बढाएका छन्।
हार्ट एट्याक पनि भइसकेको छ एकजनाको।
यो सबको जिम्मेवार भनेको राज्य हो। म भन्छु हो, काठमाडौँ सफा राख्नुपर्छ, हरियाभरा क्लिन सिटी बनाउनुपर्छ, ग्रिन सिटी बनाउनुपर्छ, फुलबारी लगाउनुपर्छ, तर उनीहरूलाई सही ठाउँमा तपाईँले कति लगत सङ्कलन गर्नुहोस्, वास्तविक सुकुम्बासीलाई लगेर एक ठाउँमा तपाईँ स्थापित गर्नुहोस्, त्यो तपाईँको सबभन्दा राम्रो कुरो हुनेछ, त्यसलाई हामी स्वागत गर्छौँ। तर विकल्प बिना खेद्नु भएन। अब तपाईँलाई थाहा होला भन्नुभयो, थाहा होइन। डाक्टर बाबुराम भट्टराईको नेतृत्वमा जुन डोजर त्यहाँ गएको थियो नि, त्यो डोजर रोक्नको लागि अग्रिम पङ्क्तिमा पुण्य गौतम गएको थियो त्यतिखेर थापाथली बस्तीमा। त्यतिखेर सोसियल मिडिया अहिले जस्तो मसरुमिङ भएको थिएन, च्याउ जस्तो थिएन, मोबाइलले अहिले जस्तो टिकटक खिच्दै हिँड्थ्यो र मात्रै त्यो बेलाको फुटेजहरू भाइरल भएन। कतिले खिचेका थिए, कहाँ राखे, कुनै युट्युबमा पनि होला, अर्काइभमा सुरक्षित होला, फोटोहरू त पत्रिकामा छ्यास आएका छन्। त्यतिखेर मैले एफएममा खुब पढिएको थियो त्यो न्युज। मैले तपाईँलाई यति भनौँ कि योभन्दा अगाडि एक डेढ वर्ष भयो क्यारे, यहाँ ठ्याक्कै त्यो कान्तिपुरको तिनकुनेभन्दा यतापट्टिको रोडमा सुकुम्बासीहरूले मलाई बोलाएका थिए र त्यो भिडियो पनि तपाईँले हेर्न सक्नुहुन्छ। हजारौँ सुकुम्बासीको बिचमा मैले ओपन च्यालेन्ज गरेँ, राज्यलाई सम्बोधन गरेपछि त्यहाँ गरिबहरूको बस्ती डोजर चलाएर त्यतिखेर भत्काउन छोडियो। यही साँच्ची एक वर्ष भयो शेरबहादुर देउवाकै सरकारको पालामा। त्यस कारणले गर्दाखेरि यो सब कृत्य, यो सब हरकत बन्द गर्नुपर्छ भन्ने कुरोमा म एकदम स्पष्ट छु।
भनेपछि पुण्य सर सुकुम्बासी गरिब निमुखाको पक्षमा हुनुहुन्छ।
यस, अभियसली कहिले छैन, सधैँ छु, सधैँ रहिरहनेछु। म जहिले पनि गरिब, दुखी, रोगी, असहाय, अपाङ्गसँग छु। त्यही भएर म कठोर बाणी पनि प्रयोग गर्छु लुटेराहरू विरुद्ध, भ्रष्टाचारी देशघाती विरुद्ध, र गरिबहरूको अगाडि म शिर निहुराएर विनम्र भावमा उनीहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु। र अन्तिममा म भन्न चाहन्छु, खबरदार, यदि तपाईँ गरिब बस्तीमा झोपडीमा आगो जोस्नुहुन्छ, डोजर लानुहुन्छ भने तपाईँ अरिङ्गालको गोला बिच्काउँदै हुनुहुन्छ। परिणाम के हुन्छ मैले भनिरहनु पर्दैन, नरह्यो बाँस नबज्यो बाँसुरी। त्यस कारणले गर्दाखेरि मैले यति कुरा भनौँ कि जसरी टर्कीको राष्ट्रपति रेसेप तैयब एर्दोगानले गरिबहरूलाई कसरी स्थापित गर्नुपर्छ भन्ने कुरोको एउटा भिजन बनाउनु भयो, जसरी भ्लादिमिर पुटिनले बनाए, जसरी हाम्रो सामान्य पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, केपी बालले बनाउनु भयो, त्यसै गरी बनाएर अगाडि बढ्नुपर्छ। होइन भने गरिबहरू बिच्किने बेला भयो, त्यसलाई सम्हाल्न थेग्न दुनियाँको कुनै पनि तागतले सक्दैन।
हस्, धन्यवाद यहाँलाई।
Thank you so much.